तिलोत्तमा नगरपालिकामा झैँ झगडा हुँदैन, कलह हुँदैन, अशान्ति हुँदैन। तिलोत्तमा नगरपालिका हरियाली मैत्री छ, वातावरण मैत्री छ, सुन्दर मैत्री बनाउनुपर्छ। अझै वातावरण मैत्री बनाइसकेपछि हामी के हुन्छौँ? हामी स्वस्थ हुन्छौँ, हाम्रा ज्येष्ठ नागरिकहरू दीर्घायु हुन्छन्, सबैले हामीले घर घरमा 84 पूजा गर्न पाउँछौँ। स्वास्थ्यको सुविधा हामीले ज्येष्ठ नागरिकसँग जोड्ने, युवाहरूसँग जोड्ने, किशोर किशोरीसँग जोड्न सक्यो, बालबालिकासँग जोड्न सक्यो भने सबैको स्वास्थ्य राम्रो हुन्छ। स्वास्थ्य राम्रो भएपछि त्यो समाज पनि राम्रो हुन्छ, गतिशील हुन्छ। त्यसले गर्दा हामीले स्वास्थ्यलाई धेरै ख्याल राख्नुपर्छ। त्यसले गर्दा वर्तमानका साझेदार किन भनिएको भने विद्यार्थीले पनि भूमिका निभाउन सक्छन्। जस्तो तपाईँहरूको जन्मदिनमा पछिमा शैलीको पछि लागेर जन्मदिनमा केक काटेर बर्थडे मनाउने ठाउँमा, जन्मदिन मनाउने ठाउँमा बिहान उठेर जन्मदिनमा बुटा लगाउन सकियो, बुटाको माध्यमबाट हरियाली बनाउन सकियो, बुटाको माध्यमले वातावरण मैत्री बनाउन सक्यो भने त हामी स्वस्थ हुन्छौँ, यहाँका नागरिक स्वस्थ हुन्छन्, हाम्रो परिवार स्वस्थ हुन्छ, समाज स्वस्थ हुन्छ। त्यसले गर्दा वर्तमानको साझेदार युवा र विद्यार्थीहरू। त्यसले गर्दा त्यस्तो किसिमको संस्कार हामीले बनाउनु जरुरी छ। हामीले हाम्रो भान्साबाट निस्कने फोहोरलाई न्यूनीकरण गर्न विद्यार्थीहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। आमा बाबाहरूलाई सिकाउने, परिवारलाई सिकाउने, घरबाट निस्कने भान्साबाट नै फोहोरलाई न्यूनीकरण गर्नु पर्यो नि त। त्यो गर्न सक्यो भने पो सहर सुन्दर हुन्छ त, वातावरण मैत्री हुन्छ त। अब घरबाट फोहोर निकालेको निकाले गर्ने, हाम्रो हातले फोहोर गरेको गर्ने गर्ने, सरकारले टिपेको टिपे गर्ने, कहिलेसम्म टिप्ने सरकारले? रे अब कोक खाएर प्लास्टिकका बोतल पानी बाटोमा फ्याँकिदिने, पानी खाएर प्लास्टिकको बोतल बाटोमा खाइदिने, चाउचाउ खाएर ऱ्यापर बाहिर फ्याँकिदिने, लेयर्स खाएर ऱ्यापर बाहिर फ्याँकिदिने, प्लास्टिकका झोला बोकेर हिँड्ने, त्यो गरियो भने हामीले त फोहोरलाई कसरी न्यूनीकरण गर्न सकिन्छ? त्यसको लागि त विद्यार्थीहरू त वर्तमानको साझेदार हो नि। तपाईँले घरमा पनि त्यस्तो किसिमको संस्कार बनाउनु पर्यो, विद्यालयमा संस्कार बनाउनु पर्यो, अब समाजलाई संस्कार बनाउन सिक्नु पर्यो। त्यसले गर्दा तपाईँहरू वर्तमानको पार्टनर हो, सरकारको पार्टनर हो। तपाईँहरूको माध्यमबाट सरकारलाई, हाम्रो तिलोत्तमालाई हरियाली बनाउन सकिन्छ, वातावरण मैत्री बनाउन, सुन्दर मैत्री बनाउन सकिन्छ। त्यसमा तपाईँहरू लाग्नुहुनेछ भन्ने मैले विश्वास लिएको। र तपाईँहरू सामुदायिक विद्यालयमा पढ्ने बालबालिकाहरू, विशेष गरेर तिलोत्तमा नगरपालिकाले दिवा खाजा 6 क्लाससम्मलाई प्रदान गरेको छ, होइन? दिवा खाजा 6 क्लास दिएको छ। सङ्घीय सरकारले दिवा खाजा 5 क्लासलाई मात्रै गरेको छ। त्यही पनि कति रुपियाँ दिन्छ? सङ्घीय सरकारले 15 रुपियाँ दिन्छ 5 क्लासलाई। त्यसमा 10 रुपियाँ थपेर हामीले 25 रुपियाँ बनाएका छौँ। अनि 6 क्लाससम्मलाई फेरि हामीले पुरै बेहोर्छौँ। सङ्घीय सरकारले 6 क्लाससम्मलाई दिवा खाजामा पैसा शून्य छ, हामीले 25 रुपियाँ दिन्छौँ। त्यो किन दिएको भने सामुदायिक विद्यालयमा पढ्ने बालबालिकाहरू आर्थिक रूपमा विपन्न हुन्छन्, जनजातिका छोराछोरी हुन्छन्, दलितका छोराछोरी हुन्छन्, छाती थारूका छोराछोरी हुन्छन्। आमाको गर्भमा रहँदा पोषणको कारणले स्वास्थ्य कमजोर हुन्छ। त्यसले गर्दाखेरि मानिसहरू भोको पेटले पढ्न सक्दैनन्, बालबालिकाहरू भोको पेटले पढ्न सक्दैनन्। त्यसको कारणले पनि हामीले स्वास्थ्यलाई सुधार गर्न सकिन्छ, पोषणको माध्यमबाट स्वास्थ्यलाई राम्रो बनाउन सकिन्छ भनेर हामीले दिवा खाजामा सरकारले दिएको 15 रुपियाँमा 10 रुपियाँ थपेर 25 रुपियाँ बनाएको छौँ 5 क्लाससम्मलाई, र 6 क्लासलाई पूर्ण रूपमा।